नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा प्राकृतिक विविधताको संरक्षण र विकासका लागि सरकारले विशेष कार्यक्रम अघि बढाएको बताउनु भएको छ। हिमचितुवा संरक्षणका लागि वन तथा भू संरक्षण मन्त्रालयको आयोजनामा भएको सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वन, जङ्गल र वन्यजन्तुहरूको संरक्षणका लागि गृह कार्य सुरु गरिसकेको बताउनु भएको हो।
While doing so, we are careful to ensure that the reconstruction and rebuilding efforts adopts the natural friendly process. Our efforts of nature-based tourism development and economic development activities around the habitats of snow leopard should consider the ecological integrity of the areas. This particular range provides various ecosystem services, which is the basis for the life for both humans, other flora and fauna in the high mountains. Central and South Asia are also known as the third pole of the earth. They hold large volume of fresh water that feeds millions of people downstream. Snow leopards are the guardian of these water towers, and they are the indicator of the healthy mountain ecosystem. We cannot imagine the mountains of Central and South Asia minus the snow leopards. Thus, it is not the responsibility of only these 12 countries and a handful of organizations to help conserve snow leopards and its ecosystem.
We are also working with the ambitious goal of doubling tiger population by 2022 and moving positively close to the goal.
We need a very clear target and goals to achieve this. I trust the 2 days technical workshop must have come up with these targets and goals.
Steering Committee, it is an honor and pleasure to be here today in
कार्यक्रममा सहभागीहरूले हिमचितुवाको चोरी सिकारी नियन्त्रणका लागि सबै एक भएर लाग्नुपर्ने धारणा राखेका थिए। सम्मेलनमा हिमचितुवा संरक्षण बैठकमा 6 देशका मन्त्री र अन्य देशका वरिष्ठ पदाधिकारी सहभागी भएका छन्। दुई दिने बैठकले आउँदो वर्षको संरक्षण सम्मेलनका एजेन्डा तय गर्ने मन्त्रालयले जनाएको छ। नेपालमा हिमचितुवाको अनुमानित सङ्ख्या 300 देखि 500 सम्म रहेको छ। विश्वका 12वटा मुलुकमा गरी हिमचितुवाको सङ्ख्या 3000 देखि 5000 सम्म रहेको अनुमान गरिएको छ। प्रमुख दलका शीर्ष नेताले तत्काल चुनावको मिति घोषणा गर्न माग गरेका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा प्रमुख दलका शीर्ष नेताले तत्काल चुनावको मिति घोषणा गर्न सरकार समक्ष आग्रह गर्दै सरकारले सबै दललाई लिएर तत्काल चुनावको मिति घोषणा गर्नुपर्ने माग गरेका हुन्। संसदमा बोल्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूसँग एक वर्ष मात्र बाँकी रहेकाले सरकारले तत्काल चुनावको मिति घोषणा गर्नुपर्ने बताउनुभयो। अब एक वर्षको समय मात्र निर्वाचनका लागि बाँकी रहेको भन्दै उहाँले यो समयभित्र चुनाव गर्न नसक्ने हो भने देशको अस्तित्व नै सङ्कटमा पर्ने उल्लेख गर्नुभयो।
यो चाहिँ नि निकायको बारेमा पनि अब करिब करिब यो पुनः संरचना आयोगले जुन प्रतिवेदन प्रस्तुत गरिसकेको छ, अब त्यो प्रतिवेदनले हामीलाई एउटा ठाउँमा पुर्याएको छ। यद्यपि म यो प्रतिवेदनको जुन आयोग चाहिँ जो बन्यो त्यो आयोगको कार्यशैलीसित मेरो पनि सहमति छैन। एकैचोटि प्रतिनिधि सभाको चुनाव गरिहालौँ, अरू कुरा गर्दै गरौँला, यो हुन सक्दैन, यसले मिल्दैन कुरा। त्यो कुरा पनि कसैले नसोच्नु होला। र अहिले चाहिँ स्थानीय तहको चुनाव, गाउँ नगरको चुनाव गरेर अनि प्रदेशको चुनाव गरेर केन्द्रको चुनाव गर्ने बाटोमा हामी जानुपर्छ र यसमा चाहिँ हामीले उल्टो पाल्टो कसैले पनि सोच्नु हुँदैन भनेर पनि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै नेकपा एमालेका भीम रावलले पनि तत्काल चुनाव गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार गठन भएको 6 महिनामै देशको अवस्था भयावह बनेको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको धारणा राख्नुभयो।
अहिले सरकारमा रहेका राजनीतिक दलका एकजना नेताको तर्फ मैले मन्तव्य सुने र यो निर्वाचनको मिति तय गरौँ भन्ने कुरा उहाँबाट सुने। म प्रश्न गर्न चाहन्छु, यो निर्वाचनको मिति तय गर्न कसले रोक्यो? यो सरकारलाई विपक्षीले रोक्यो कि यो संसदभन्दा बाहिर रहेको कसैले रोक्यो कि या कुनै अदृश्य शक्तिले रोक्यो? यसको जवाब दिएदेखि धेरै राम्रो हुने थियो। संविधान संशोधनको प्रस्ताव जति बेला चर्चामा आएको थियो, त्यो टेबल गरेपछि निर्वाचनमा जाने भन्ने मधेसी मोर्चाका नेताहरू अहिले परिमार्जनको रहस्यमय कुरा गरिरहनु भएको छ। संविधान संशोधनको बेमौसमी बाजा बजाएर राष्ट्रिय राजनीतिलाई अनिश्चय र अन्यलतर्फ धकेल्ने चेष्टा भइरहेको छ। हामी सरकारमा छँदा हामीले संविधान कार्यान्वयन र निर्वाचनको समग्र योजना यस सम्मानित सदनमा राखेका थियौँ। त्यो कार्ययोजना आज कुन टेबल र कुन घर्रामा छ, प्रधानमन्त्रीले अहिलेसम्म जवाब दिनुभएको छैन। उहाँले कुनै नयाँ योजना पनि ल्याउनु भएको छैन। राष्ट्रिय सुरक्षा नीतिको व्यवस्था गरिएको छ र नेपालको राष्ट्रिय एकता र स्वाधीनतामा खुलेआम प्रहार गर्नेहरूमाथि कुनै कारवाही गरिएको छैन। संविधान र कानुन विपरीत क्रियाकलाप गर्नेहरूलाई छुट दिइएको छ, अझ कतिपय ठाउँमा प्रश्रय गरिएको छ। स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदन नमान्ने र त्यसको पुनरावलोकन हुनुपर्ने कुरा मधेसी मोर्चाबाट मात्रै हो कि भनेको त नेपाली काङ्ग्रेसका सभापतिको मुखारबिन्दबाट पनि सुन्न पाइएको छ। यो के हो?
माओवादी केन्द्रका नेता रामनारायण बिडारीले संविधान संशोधनको चपेटामा देश परेको र संविधान संशोधन गरेर चुनावमा जानुपर्ने धारणा राख्नुभयो।
संविधानले तय गरेको निकायको चुनाव हुँदै होइन। सङ्घीयता आइसक्यो, संविधान नयाँ बनिसक्यो, गणतन्त्र घन्किसक्यो, फेरि चुनाव पुरानै गरौँ भन्ने। स्थानीय तहको चुनाव गर्नु पर्यो, चाँडै गर्नु पर्यो, सङ्घीयता बमोजिमको मर्मको चुनाव गर्नु पर्यो, त्यो छिटो गर्नु पर्यो। त्यसलाई कसले अड्कायो? यही सदनमा संविधान संशोधन हुनै पर्छ भन्ने एक थरी, यसमा छलफल गर्नै दिन्न भन्ने अर्को थरी, कैँचीका दुईटा धार, कैँची मार हमला यो व्यवस्थामा पार्ने गरी कैँचीको बुढी औँलो र चोरी औँलोले कैँचीको समात्ने जस्तो समात्ने हात त एउटै परेन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका परशुराम तामाङले स्थानीय निकाय नहुँदा जनता समस्यामा परेकाले छिटोभन्दा छिटो निर्वाचन हुनुपर्ने माग गर्नुभयो। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा उपप्रधानमन्त्री कृष्णबहादुर महराले बोनस पाँचौं संशोधन विधेयक 2073 प्रस्तुत गर्नुभएको छ। विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री महराले उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउन विधेयक आएको र त्यो पहिलो चरणमा सरकारी निकायमा मात्र लागू हुने बताउनुभयो। यसअघि नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विधेयक समाजवाद उन्मुख नभएकाले फिर्ता लिन सरकारसित आग्रह गर्नुभएको थियो। त्यस्तै बैठकमा विकास समितिका सभापति रविन्द्र अधिकारीले आफ्नो अनुगमन र मूल्याङ्कन प्रतिवेदन पेश गर्दै पूर्वाधारको विकासमा उदासीनता र केवल शिलान्यासमा मात्र रुचि देखाउँदा विकासका काम समयमा सम्पन्न हुन नसकेको बताउनुभयो।
उहाँहरूकै सहमतिमा अथवा उहाँहरूको पनि समझदारीमा हामीले निर्णय र निर्देशनहरू गऱ्यौँ, तर पनि संसदले दिएका निर्देशनहरू, समितिले गरेका निर्णयहरू कार्यान्वयन हुन सकेनन्। त्यस कारणले हामीले दुईटा वार्षिक प्रतिवेदन पेश गरिरहेको सन्दर्भमा, निर्णयहरू भइरहेका सन्दर्भमा ती निर्णयहरू कार्यान्वयन किन भएनन्, हामीले अनुगमन गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, फेरि किन नगरेको भनेर छलफल गरायौँ। त्यस पछाडि वास्तवमा सदनमा एकपटक हाम्रो व्यवस्था पनि रहेछ, व्यवस्था पनि छ, अनुगमन र मूल्याङ्कन प्रतिवेदन। यद्यपि सदनको लागि यो पहिलो अभ्यास हो भन्ने मैले ठानेको छु। यो अभ्यास हामीले पहिलो पटक गरेका छौँ। वार्षिक प्रतिवेदनहरू टेबल हुन्छन्, सकिन्छ, त्यो यहाँबाट सिंहदरबार मन्त्रालय पुग्ने हो, त्यो कमजोर अवस्था छ।
संसदीय समितिले वार्षिक प्रतिवेदन पेश गर्दै आए पनि अनुगमन र मूल्याङ्कन प्रतिवेदन सदनमा पहिलो पटक पेश भएको हो। सो प्रतिवेदनमा समग्र निर्णय र निर्देशनमा कस्ता प्रगति भए वा भएनन् भन्ने बारे उल्लेख छ। संसदको अर्को बैठक माघ 10 गते अपराह्न 1 बजे बोलाइएको छ। नेकपा एमालेका नेता एवं पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेले आफ्नो कार्यकालमा उत्खनन गर्न थालेको पेट्रोलियम खानी विदेशीको दबावमा निरन्तरता नपाएको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पाण्डेले वर्तमान सरकारले विगत सरकारले कार्यान्वयनमा ल्याएको पेट्रोलियम पदार्थ उत्खनन कार्य विदेशीको दबावमा ओझेलमा परेको आरोप लगाउनुभयो।
एकदम यसमा शङ्का गर्ने ठाउँ छ। मैले अघि अलिकति खोल्न नसकेको मात्रै हो।
र जुन खालको त्यहाँको सम्भावना थियो, खानी विभाग यसमा चाहिँ अत्यन्तै सजग छ र ऊ चाहिँ त्यस विषयमा चाहिँ अलिकति योजना पनि बनाइसकेको छ। तर खानी विभाग पनि अहिले सुस्ताएको छ। कतै यसमा चाहिँ शङ्का छ। अब हामीले यसै भन्न सक्छौँ, तर छिमेकीबाट यो खालको प्रभाव, यो खालको असर, यो खालको चाहिँ कुनै दबाब आयो कि त्यहाँको चाहिँ उत्खनन नगर्नको निम्ति। किनकि हामी अहिले जुन डिपेन्डेन्ट छौँ पेट्रोलियम पदार्थमा, त्यो छिमेकीसँगै डिपेन्डेन्ट छौँ। त्यस कारण चाहिँ यो कतैबाट त्यो खालको प्रेसर, कुनै खालको चाहिँ दबाबले यो चाहिँ रोकिएको हो कि भन्ने शङ्का चाहिँ हामीलाई लागेको छ। तर यसमा चाहिँ नेपाल सरकार कुनै हालतमा पनि आफ्नो देशमा भएको खनिज पदार्थ, आफ्नो देशमा भएको पेट्रोलियम पदार्थ यी सबै उत्खनन गर्नको निम्ति र मुलुकको समृद्धिमा त्यसलाई प्रयोग गर्नको निम्ति कमी गर्नु हुँदैन।
पाण्डेले स्थानीय तहको निर्वाचन गर्नेतर्फ सरकारले चासो नदेखाउनुमा विदेशीकै इसारा रहेको हुन सक्ने भन्दै अविलम्ब स्थानीय तहको निर्वाचनको वातावरण तयार गरी मिति घोषणा गर्नुपर्ने बताउनुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।